समिर तामाङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय माटो, जय श्रम संस्कृति। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। र आजको सङ्खुवासभा जिल्ला सङ्गठन विस्तार कार्यक्रमका कार्यक्रम अध्यक्षज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर तथा श्रम पिता हर्कराज राई हर्क साम्पाङज्यू, ड्यासमा उपस्थित सम्पूर्ण हाम्रा केन्द्रीय पदाधिकारीज्यूहरू, सचिवालयका मित्रहरू, साथै सबैभन्दा महत्त्वपूर्ण समय कालखण्ड घडीमा माना खाएर मुरी बटुल्ने पर्ने समयलाई पनि थाती राखेर श्रम संस्कृतिको गाथा र व्यथा सुन्न आउनुहुने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक हार्दिक सम्मान गर्दै जय श्रमदान। तपाईँहरूलाई आज एउटा रहस्यको कुरा पनि भन्नुपर्छ होला मैले, किनभने धेरैजनाले चाहिँ थाहा नहुन सक्छ। समिर तामाङको सम्बन्ध चाहिँ सङ्खुवासभासँग चाहिँ कहिल्यै नटुट्ने सम्बन्ध छ। त्यो सुन्न चाहनुहुन्छ? किन भन्दाखेरि समिर तामाङ यसै ठाउँमा जन्मेर हुर्केको मान्छे हो है। धेरैजनालाई थाहा हुन सक्छ, थाहा नहुनु पनि सक्छ, तर मैले आज तपाईँहरूको सामुमा उभिएर दुई चारवटा कुरा पक्कै पनि बताउनुपर्छ, किनभने तपाईँहरूको सामुमा भएको आज एकजना व्यक्ति, जो व्यक्ति तपाईँहरूले पर्खाइमा हुनुहुन्छ, उहाँ व्यक्तिसँग मेरो निरन्तर उहाँको सङ्घर्ष कालखण्डदेखि उहाँलाई मेयरमा चुनाव जिताउन साथदेखि लिएर आज यो हाम्रा श्रम संस्कृतिको महाअभियानलाई हामी पूर्व मेची महाकाली हामी यात्रा गरिरहँदाखेरि आज तपाईँहरूलाई मैले भोगेको, मैले जानेको कुराहरू तपाईँहरूलाई बताउनै पर्छ। किनभने यो कुरा जब तपाईँहरूले बुझ्नुहुनेछ तब तपाईँहरूलाई लाग्छ कि हामी त हिजोको समयमा कहाँ थिएछौँ, कसरी हराएका थिएछौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुनेछ। र त्यसको लागि मैले थोरै समय तपाईँहरूलाई म लिन चाहन्छु, किनभने धेरै समय त उहाँले नै लिनुहुनेछ र सबै कुराहरू विस्तृत रूपमा बताउनुहुनेछ। र म सबै कुराहरू तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने श्रम संस्कृति पार्टी तपाईँहरूलाई लाग्न सक्छ, आज धेरैवटा पार्टीहरू चाहिँ आज नेपालमा चाहिँ दर्ता भइरहेको छ। नेपालीहरूको बानी के छ भने एकजना होटलमा राम्रो त्यहाँ मोमो दोकान चल्यो भने सबैले मोमो दोकान खोल्छ, होइन? मासु दोकान खोल्यो भने सबैले मासु दोकान खोल्छ, बङ्गुर पालेर अलिकति पैसा कमाएको देख्यो भने सबैले बङ्गुर पाल्छन्। अब पार्टी पनि त्यस्तै खोलिरहेका छन्। त्यो पार्टीहरू सबै तपाईँहरूले चाहिँ बुझ्नु पर्यो कि एउटा चाहिँ मोमो चाउमिन दोकान खोले जस्तो मात्रै हो, तर वास्तविकता पार्टी आज तपाईँहरूलाई म बताउन चाहन्छु, करिब करिब 200 प्लस नेपालमा चाहिँ अहिले राजनीतिक दलहरू दर्ता भएका छन् भने 80वटा पार्टीले नेपालको अहिले निर्वाचन आयोगमा चुनावमा सहभागी भनेर बन्ने भनेर चाहिँ अहिले घोषणा गरेका छन्, अर्थात् उहाँहरूले निवेदन दिएका छन्। त्यसमध्येमा 79वटा पार्टी भर्सेस एउटा पार्टीको अहिले चुनाव भइरहेको छ। त्यो कसरी हो सुन्न चाहनुहुन्छ? खोइ त सङ्खुवासभाको आवाज भएन है, सुन्न चाहनुहुन्छ? के हो त त्यो भन्दाखेरि चाहिँ तपाईँहरूको अगाडि अब दुईटा मात्रै विकल्प छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सङ्खुवासभावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, हामी सबैको लागि हाम्रो अगाडि दुईटा मात्रै विकल्प अब छ। एउटा तपाईँलाई काम गर्ने, एउटा गफ गर्ने। तपाईँ काम गर्नेतिर जाने कि गफ गर्नेतिर? काम गर्नेतिर जान चाहनुहुन्छ भने एउटा मात्रै पार्टी हो, त्यो हो श्रम संस्कृति पार्टी। र श्रम संस्कृति पार्टीले मात्रै यो देशको विकास र समृद्धिको लागि मलाई भोट दियो, चुनाव जित, अनि म सांसद बनाउला, म मेयर बनाउला, म वडा अध्यक्ष बनाउला, अनि म माथिबाट बजेट ल्याउला, अनि म वडामा बजेट ल्याउला भनेर भनिरहँदैन। श्रम संस्कृति पार्टी खुद आफै देश र राष्ट्रको माया छातीभरि बोकेर यो पाखुराको दममा विकास गर्नुपर्छ भनेर अहोरात्र खट्ने श्रमदाताको पार्टी हो, हो कि होइन भन्नुहोस् त? के तपाईँ त्यस्तो श्रमदाताहरूको पार्टीमा आबद्ध हुन चाहनुहुन्छ? पक्कै पनि तपाईँ चाहनुहुन्छ र नि आज दुई दिनको।
पनि तपाईँहरूले तय गरेर आज यो सङ्खुवासभाको पवित्र भूमिको यस खाँदबारीको यो टुडी खेलमा तपाईँ रहनु भएको छ। र अब म तपाईँहरूलाई बताउन चाहन्छु किन फरक छ त श्रम संस्कृति पार्टी र अरू पार्टीमा फरक छ भन्दाखेरि अरू पार्टीहरू जति पनि यो देशमा आए सबै विदेशी वादहरू लिएर आए, विदेशी तपाईँको चाहिँ दलाल भएर आए, तर श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जसले यो माटोको गाथा र यो माटोको व्यथा बोक्छ। त्यो माटोको गाथा र व्यथा बोक्ने वाद के हो तपाईँ सुन्न चाहनुहुन्छ? हो, त्यो वाद भनेको चाहिँ हर्कवाद। हर्कवादलाई तपाईँहरू स्वीकार्न तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ। अब म हर्कवाद के हो त भन्दाखेरि म तपाईँलाई छोटकरीमा बताउनेछु, किनभने हर्कवाद मात्र यस्तो वाद हो जुन नेपालको माटोले, यो माटोको भूगोलले, यहाँको हावा, यहाँको पानी, यहाँको संस्कार संस्कृति, रीतिरिवाज, धर्म संस्कार हरेक चिजले स्वीकार्न योग्य खालको एउटा हर्कवाद हो जसले तीनवटा यसको विकासको मोडलहरू तयार पारेका छन्। एउटा मोडल हो प्रकृति, दोस्रो हो संस्कृति, तेस्रो हो प्रविधि। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित ब्यालेन्स बिना, अर्थात् यसलाई हामीले समानान्तर रूपमा हामीले लान सकेन भने यो देशको विकास र देशको समृद्धिको खाका हामी कोर्नै सक्दैनौँ भनेर 80 वर्षदेखि नि विदेशी वादहरू ल्याएर आउनेहरूलाई हामीले हेर्न सक्छौँ। अब के हो त प्रकृति? त्यो प्रकृति भनेको चाहिँ हामी जस्तो, हाम्रो नेपाल जस्तो देश हिमालदेखि पहाड तराई हुँदै विश्वकै सुन्दर नेपाल, प्रकृतिले दिएको सुन्दर प्रकृतिलाई हामी कसैले नाश नगरिकन यो प्रकृतिलाई जोगाएर यो विकासको समृद्धि गर्नुपर्छ भन्ने छ भने संस्कृति भनेको यो देशको विकासको लागि श्रमको संस्कृतिलाई हामी अगाडि बढाउँदै हाम्रा आफ्ना आफ्ना जाति, भाषा, धर्म, संस्कार, संस्कृति आफ्नो आफ्नै मान्दै साझा रूपमा श्रमको संस्कृतिलाई हामी नेपालमा स्थापना गरेर छोड्छौँ र श्रमको संस्कृतिले कुनै जाति, धर्म, भाषा, वर्ग, लिङ्ग, नस्लभन्दा माथि उठेर सबैजनाले देशको विकासको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सन्देश हो श्रम संस्कृतिको। भने हाम्रो प्रविधि भनेको अब तपाईँहरूलाई म महत्त्वपूर्ण बताउन चाहन्छु। नेपालको एउटा मात्रै पार्टी यस्तो पार्टी छ जसले प्रविधिको लागि आफ्नो पार्टीको विधानमा अर्थात् पार्टीको विधानको घोषणामै भन्छ कि विकास बजेटको 1% नवप्रवर्तन तथा खोज अनुसन्धानमा खर्चिनुपर्छ, तब मात्र हाम्रो देश विकास हुन्छ भन्छ। त्यसकारणले गर्दाखेरि यो प्रविधि, प्रकृति र संस्कृतिको साझा योजनालाई अर्थात् साझा तपाईँको चाहिँ नि अवधारणालाई अगाडि बढाउँदै लाने विकासको मोडललाई नै हामीले हर्कवाद भनेका छौँ। र त्यो हर्कवाद आज हाम्रो देशको लागि साँच्चै नै उर्वर एउटा यो जग फाउन्डेसन विकासको एउटा जग बन्नेछ। त्यसकारणले गर्दा सम्पूर्ण सङ्खुवासभावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अपिल छ, अब तपाईँहरू हामीहरू अब जातिको नाममा, धर्मको नाममा, पार्टीको नाममा विविधमा हामीलाई विभाजन गर्दै आउने पार्टीहरूले तपाईँहरूलाई अलरेडी बेचिसकेको छ। हेर्नुहोस्, म एउटा कुरा अन्तिममा के भन्न चाहन्छु भने समयको मध्यनजर गर्दै हामी यस्तो बनाएको छ कि हामीले भेडा बाख्रा जस्तो बिक्री वितरण गरिरहेको छ। कसरी त्यो सुन्न चाहनुहुन्छ? काङ्ग्रेसको यति भोट, एमालेको यति भोट, माओवादीको यति भोट, अनि उनीहरू के गर्छन् भने मेरोमा यति भोट छ, मलाई यति लाख दियो भने म उम्मेदवार छोडिदिन्छु, सघाउँछु, अर्कोलाई यति लाख दियो भने उति। भनेपछि तपाईँ हामीलाई भेडा बाख्रा जस्तो तपाईँको बिक्री वितरण गरिराख्ने पार्टीहरूलाई अझै पनि तपाईँ हामीले साथ दिने हो भने चाहिँ अब यो देशको सर्वाङ्गीन विकास त होइन, अझ हामी यो देश पनि नरहन सक्ने स्थिति छ। किनभने जब जब देश कुनै पनि देशहरू तब मात्रै रहन्छ त्यो देश आर्थिक रूपमा समृद्धि छ। जब आर्थिक रूपमा टाट पल्टिन्छ त्यस्ता देशहरू विलय भएर गइराख्ने अनि आइरहने नेपाल विश्वमा चलिरहन्छ। त्यस्तो नहोस् भन्न खातिर हामी श्रमको संस्कृतिलाई अगाडि बढाउँदै हाम्रो पाखुराको दममा र हामी सबैजना मिलेर यो देशको विकास गर्नुपर्छ भन्ने साझा हाम्रो अवधारणासहित हामी श्रम संस्कृति पार्टीमा आएका छौँ र सबैजनालाई यो श्रम संस्कृतिको महाअभियानमा जोडिन हुनका लागि हार्दिक हार्दिक अपिल गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। जय श्रम संस्कृति, जय सङ्खुवासभा। हस्, धन्यवाद।